रुपन्देहीको कञ्चन गाउँपालिकामा एक दर्दनाक घटनाले अझै पनि स्थानीयलाई स्तब्ध बनाइरहेको छ। 45 दिनअघि बेपत्ता भएका 17 वर्षीय इशान शर्माको माघ 16 गते शुक्रबार अन्त्येष्टि हुँदैछ। न्यायको आशामा 45 दिनसम्म अन्त्येष्टि रोकेर बसेको परिवारको पीडा अब आँसुमा परिणत हुँदैछ।
हत्या प्रकरणमा जो जो सामेल छन्, जो जो संलग्न छन्, तिनलाई नेपालको वर्तमान कानुन अनुसार हदैसम्मको सजाय दिन पर्यो भनेर हामीले पटक पटक आग्रह गरेका छौँ। थुप्रै प्रहरीले थुप्रै अनुसन्धानका पाटाहरू अगाडि बढाएको छ र प्रहरीले आफ्नो, हामीले बुझे अनुसार प्रहरीले आफ्नो अनुसन्धानलाई सकाएर प्रतिवेदन जिल्ला वकिलको कार्यालयमा पेश गरिसकेको छ। हाम्रो लडाईँ अब सडकका साथसाथै न्यायालयमा पनि हुनेछ। हामी न्यायालयमा यही प्रकारको प्रेसर हुने गरी हाम्रा आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नेछौँ।
रुपन्देहीको कञ्चन गाउँपालिका 3 धौलागिरी चोक स्थानका इशान शर्मा गत पुस गतेदेखि रहस्यमय रूपमा बेपत्ता भएका थिए। भोलिपल्ट पुस 3 गते घर नजिकैको नालीमा उनको शव फेला पर्यो। सानै उमेरमा जीवन गुमाएका इशानको मृत्युपछि पुरै गाउँ शोकमा डुब्यो।
अब हामी यो नारा कार्यक्रममा थोरै स्टेप गर्नेछौँ र त्यसै गरी आज यो कार्यक्रमको औचित्यको बारेमा।
परिवारजनले सुरुदेखि नै यो घटना सामान्य नभई हत्या भएको दावी गर्दै आएका छन्। न्यायको खोजीमा परिवारले अन्त्येष्टि नै रोकेर छानबिनको माग गरिरहे। घटनापछि प्रहरीले अनुसन्धान अघि बढाउँदै गाडी चालक सहित 3 जनालाई पक्राउ गरी कारागार चलान गरिसकेको छ। हामीलाई सत्य चाहिएको थियो। छोरो कसरी किन मारियो भन्ने कुरा अझै स्पष्ट भएको छैन। न्याय नपाएसम्म अन्त्येष्टि नगर्ने निर्णय गरेका थियौँ। तर 45 दिन बितिसक्दा पनि घटनाको सम्पूर्ण सत्य बाहिर नआएपछि परिवारले भारी मनले अन्त्येष्टि गर्ने निर्णय गरेका छन्। परिवारजनका अनुसार इशानको अन्त्येष्टि शुक्रबार कञ्चन गाउँपालिका 4 स्थित तुलसी घाटमा गरिनेछ। तर उनी भन्छन्, अन्त्येष्टि भए पनि न्यायको माग रोकिने छैन।
सचेत छौँ, पीडित परिवारहरू हामी सचेत छौँ। प्रहरीले न्याय दिनको निम्ति खट्न पर्छ, खट्नै पर्छ, किनकि प्रहरीको जिम्मेवारी हो। प्रहरीले पीडितको पक्षमा न्याय दिन सकेन, प्रहरीले पीडितको पक्षमा प्रमाणहरू सङ्कलन गर्न सकेन भने यसको चाहिँ तपाईँको सङ्कलन गर्ने अधिकारी को हो? जनताले त प्रमाण सङ्कलन गर्न सक्दैन नि। र अनुसन्धान गर्ने निकाय, अनुसन्धान गर्न सक्ने निकाय केवल नेपाल प्रहरी हो। नेपाल प्रहरीसँग मात्रै त्यो तागत छ, त्यो हैसियत छ र कानुनी हैसियत समेत छ। तसर्थ अन्य मान्छेहरूले बाहिरबाट हामीले सपोर्ट गर्ने हो, सहयोग गर्ने हो, कडाभन्दा कडा बनाउन र अपराधीहरूलाई धेरैभन्दा धेरै कडाभन्दा कडा सजाय दिनको निम्ति नेपाल प्रहरी खटिएको छ, लागेको छ र लाग्नुपर्छ। र नेपाली जनताको सहाराको रूपमा नेपाल प्रहरी रहनुपर्छ भन्ने हामीले आग्रह गर्दछौँ।
छोरो त फर्किँदैन, तर सत्य बाहिर आउनै पर्छ, दोषीले सजाय पाउनै पर्छ। 45 दिनसम्म न्यायको आशामा रोकिने अन्त्येष्टि शुक्रबार सम्पन्न हुँदैछ। इशानको शरीरलाई अन्तिम विदाई दिइँदैछ, तर उनका परिवारका प्रश्न अझै जीवित छन्। अब सबैको नजर प्रशासन र अनुसन्धानमाथि छ। के अब इशानले न्याय पाउलान्?
सेफ्टीसँग आएर कसरी गर्नुहुन्छ? हामी यत्रो बच्चासित हामी कसरी हामी देख्नु भयो नि, हाम्रो लास भयो। तपाईँहरूले पनि त अलिकति बुझ्नुपर्छ हो, यो भएर हो के मान्छेहरूले तपाईँहरूलाई हान्ने हिँड्न त त्यहाँसम्म त जान दिनुपर्छ कमसेकम।
हामीले गाडी तोडफोड गर्न त आएका होइनौँ, हामी मान्छे मार्न त आएका होइनौँ, हामी
तपाईँहरूले हामीलाई साथ दिनु न, सँगै गइन्न हामी। तपाईँहरूले साथ दिनु भने के पनि ढुङ्गा मुढा हुन्छ त्यहाँ, केही पनि हुन्न। हुन्नन् फेरि यता जान दिन पर्दैन। तपाईँहरूले यो गरेर बसेपछि हान्दैनन्, ठोक्दैनन्, अनि लगेर जेलमा हाल्ने।
सबैले किन जेलमा हाल्ने? के?
यहीँबाट आग्रह गर्न चाहन्छु, यहाँ आदरणीय चाहिँ दाजुभाइ दिदीबहिनीहरू छ, सुरक्षाकर्मीहरू खटिनु भएको छ, तपाईँहरू पनि निशान भाइको चाहिँ पक्षमा आउनुहोस्। तपाईँकै छोरा हो, तपाईँकै भाइ हो। यदि साँच्चीकै अब यो दुर्गा प्रसाईले फागुनको 1 गतेबाट आन्दोलनको घोषणा गरेको छ, अहिले पनि अबका दिनमा पनि जित्नेछौँ र यो राज्यमा हाम्रो चाहिँ जनताको चाहिँ राज्य, जनताको सरकार स्थापना गरेर आम नेपालीहरूलाई चाहिँ सुशासन सुव्यवस्था गर्ने चाहिँ।